सामान सार्ने भने 5 दिन टाइम लिन कि अदालत जाने भने 5 दिन टाइम लिन?
अब अदालत जानलाई चाहिँ व्यक्तिको स्वतन्त्रताको कुरा हो।
त्यति मलाई भन्दैन पहिला। होइन, स्वतन्त्र कुरामा तपाईँले फिर्के खोला घरभित्र मैले बनाउन पाऊँ भनेर जानुभएको छ कि मेरो निजी जग्गाभित्र जाऊँ भनेर जानुभएको छ? अदालत हामी पनि न्यायाधीशै हो कि महानगरपालिका हाम्रा वडावासी स्कुलको संरक्षण गर्ने दायित्व हाम्रो पनि हो। सुकुमास बस्तीले एउटा ढोका निकाल्छु, टिन निकाल्नु हामीले टाइम नदिनु, तपाईँलाई किन टाइम दिनुपर्छ र?
यहाँ यति अलिक ठुलो संरचना छ नि त यहाँ पढ्ने, यिनीहरूले कहाँ चौरमा बसेर पढ भन्ने भएन नि,
त्यो हुँदैन। के लाभ छैन तपाईँलाई फिर्के संरचनाभित्र सार्वजनिक स्थलमा बसेर पढ भन्ने कि यत्रो चाहिँ हामीले गलत स्पेलिङ गर्नु के?
गलत छ, त्यसलाई हामी थाहा छौँ।
6 दिन लाग्छ, एक हप्ता लाग्छ करिब।
विद्यार्थीलाई अगाडि सारेर व्यवसाय गर्ने होइन, विद्यार्थीलाई एउटा शिक्षकको भूमिका खेल्ने हो।
हो, एकदमै।
तपाईँ शिक्षकको भूमिका हेर्ने कि तपाईँले व्यवसायको कुरा गर्नुभयो?
सामान सार्ने भने 5 दिन टाइम लिन कि अदालत जाने भने 5 दिन टाइम लिन?
अब अदालत जानलाई चाहिँ व्यक्तिको स्वतन्त्रताको कुरा हो।
त्यति मलाई भन्दैन पहिला। होइन, स्वतन्त्र कुरामा तपाईँले फिर्के खोला घरभित्र मैले बनाउन पाऊँ भनेर जानुभएको छ कि मेरो निजी जग्गाभित्र जाऊँ भनेर जानुभएको छ?
हामी यसलाई स्थानान्तरण गर्नलाई केही समय चाहिएको छ,
त्यो होइन, त्यो कुराहरू हुँदैन। हामीले फिर्के घर खोला भत्काउन लागेका छौँ। फिर्के खोला घरभित्र तपाईँको पर्छ भने हामीलाई नै देखाउनु अदालतै जानु पर्दैन। अदालत हामी पनि न्यायाधीशै हो कि महानगरपालिका हाम्रा वडावासी स्कुलको संरक्षण गर्ने दायित्व हाम्रो पनि हो। त्यो अर्थमा तपाईँलाई अप्ठ्यारो परेको केही छ भने हामी सबै वडा अध्यक्षहरू यहीँ छौँ, तपाईँहरूको साथमा हौँ कि तपाईँलाई हामी तपाईँ हाम्रो मान्छे हो, हामी तपाईँहरूको मान्छे हो, तपाईँलाई अप्ठ्यारो पार्न आएको होइन। तर यसले गर्दा यो अभियान तुहाउने कुरा भएको छ।
हुँदैन हुँदैन, त्यसमा हामी साथ छौँ है।
कुनै हालतमा सुन्न, त्यो अर्थमा हामीले सुन्नु, यो त तपाईँहरूले नबोलिकन भत्काउनु भन्नुपर्ने, तपाईँहरूले अदालत जाने कुरा यी कुरा ती कुराले चाहिँ केही हुँदैन।
हामी यहाँदेखि तपाईँहरूले यत्रो यहाँ फोकालिरहेको छ, यत्र सामान्य घर भत्काउनु र यत्रो सामान निकाल्न फरक टाइम लाग्ला नि त।
सुन्न, हामीले तपाईँको वरिपरि रहेका सुकुमास बस्तीले एउटा ढोका निकाल्छु, टिन निकाल्नु हामीले टाइम नदिनु, तपाईँलाई किन टाइम दिनुपर्छ र?
यहाँ यति अलिक ठुलो संरचना छ नि त, विद्यार्थीको व्यवस्थापन गर्ने कुरा छ।
त्यो हुँदैन। यो संरचना सुन्न, फिर्के खोला घरभित्र संरचना लाभ छैन, अझै लाभ छैन तपाईँलाई फिर्के संरचनाभित्र।
यहाँ तपाईँ हाम्रै छोरछोरी छ नि त यहाँ पढ्ने, यिनीहरूले कहाँ चौरमा बसेर पढ भन्ने भएन नि,
चौर सुन्नु सुन्नु, हामीले सार्वजनिक स्थलमा बसेर पढ भन्ने कि यत्रो चाहिँ हामीले गलत स्पेलिङ गर्नु के?
गलत छ, त्यसलाई हामी थाहा छौँ।
यस्तो हो कि हामी नयाँ व्यवस्थापनको समितिको मान्छे हो होइन, नयाँ व्यवस्थापन हो, जग्गा जमिन हाम्रो हुँदा पनि होइन है, सुन्नु होला है, मैले भन्नु पऱ्यो नि त।
होइन सर, यस्तो सर यसलाई अब लामो कुरा नगरौँ सर। होइन, 35 दिन दिइसक्यौँ हामीले, अब सक्यो, अब यो कुरा लामो कुरा नगरौँ कि अब न त्यो आफ्नो ठाउँमा
अनि विद्यार्थीको एउटा नैसर्गिक अधिकारको कुरो पनि त आउँछ नेपाल सरकारको
होइन,
सर, तपाईँ जति विद्यार्थीको हामीलाई हुन्छ के
विषयमा। विद्यार्थी 1200 विद्यार्थी 40 वर्षबाट चलाइरहेको संस्थालाई विद्यार्थीको मनोवैज्ञानिक पनि
विद्यार्थीलाई दोष नलाउनु, विद्यार्थीलाई त के थाहा र, विद्यार्थीलाई अगाडि नसार्नु के?
न विद्यार्थीलाई पठाएर तपाईँले त्यसो गर्ने सर, विद्यार्थीलाई त्यो होइन न सर, तपाईँलाई विद्यार्थी विद्यार्थीको लागि राखेर
असर परिरहेको छ। यो विचारमा पनि पत्रकारज्यूले बोल्नु पर्यो है, एउटा सकारात्मक विषयमा मैले कुरा गरिरहेको छु है। 1200 विद्यार्थीलाई स्थानान्तरण गर्नको लागि हामीले उता गर्दैछौँ, अब त्यसको लागि हामीलाई 5-6 दिन लाग्छ, एक हप्ता लाग्छ करिब।
ए सुन्नु सर, विद्यार्थीलाई अगाडि सारेर व्यवसाय गर्ने होइन, विद्यार्थीलाई एउटा शिक्षकको भूमिका खेल्ने हो।
हो, एकदमै छैन छैन, हामी त व्यवसाय गरेका छैनौँ, हामी त नयाँ व्यवस्थापन समिति हो
तपाईँ शिक्षकको भूमिका हेर्ने कि तपाईँले व्यवसायको कुरा गर्नुभयो? विद्यार्थी के गर्नु हामी लिन्छौँ ल ल हामी गर्छौँ
यस्तो नाटक गरेर हुन्छ?
है, नाटक छैन, हामी त नयाँ व्यवस्थापन समिति हो है।
सुन्नु, त्यस्तो कुरा गर्नुहुन्न सर, प्लिज। होइन सर, विद्यार्थीलाई अगाडि सारेर यो अभियानलाई तुल्याउनु सक्नुहुन्छ तपाईँ।
हामीले अप्ठ्यारोमा परिरहेको छौँ, हेर्नु
क्लियर कुरा कि सर, त्यो गर्नु पाइने सर।
तपाईँहरूले 5 दिनको समय सीमा माग्नु भएको थियो, 5 दिनले अदालतमा गएर अब अदालतबाट आएपछि अब चिट पाउनुहुन्छ भन्ने लाग्छ।
हजुर, हामी नै अप्ठ्यारोमा परिरहेको छौँ। हामी त नयाँ व्यवस्थापन समिति भयो नि त, पुरानो व्यवस्थापन समितिले के गर्यो कसो गर्यो त्यो हामीलाई थाहा भएन होइन।
होइन,
होइन नि,
जति पनि संरचना छ, अब यहाँ सर म्याडमहरूलाई कुरा गर्नु पर्यो हजुरहरूले।
यस्तो गर्नु न, म सुन्नुहोस् त,
मेन कुरो शेरबहादुर सरलाई, पम्फा म्यामलाई चाहिँ अब उहाँहरूकोमा स्वामित्वमा छ,
हाम्रो कार्यपालिकाले सुन्नुहोस् ओ सर,
सुन्नु न, हामीले शेरबहादुर सरको जग्गा, हामीले शेरबहादुर सरको पूर्जा जग्गा मागेर हामीले खोलाहरूको जग्गा
नरेन दाई है, हेर्नुहोस्।
त्यही त होइन,
माग्न शेरबहादुर सरलाई हामीले खोज्नु पर्दैन।
अनि अर्को कुरो के पनि छ, एउटा मैले बुझ्न चाहन्छु है हजुरहरूलाई पनि,
यो कुरामा तपाईँले कुरा गर्नु, त्यस्तो कुरा नगर्नु न।
गर्ने
हामीले फिर्के खोला घर खोजिरहेको छौँ कि
वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन। अब खोलाको त्यहाँ के कस्तो छ भन्दाखेरि उता मैले हेऱ्यो टर्निङमा 20 मिटर रहेछ, मैले नापेर हेर्दाखेरि है यता 11 मिटरको छ, यता 11 मिटर छ होइन, 11 मिटर 10 मिटर
रकमी अक्षर बोलेर हुनेवाला छैन यहाँ, रकमी अक्षर बोलेर हुनेवाला होइन छैन। खोला घर खाली गर्नुपर्छ, खोला घर खाली हुनुपर्छ यहाँ।
सुन्नु ल,
ए रकमी कुरा गर्ने
12 20 मिटर हुँदै गएको छ क्या दाइ, सुन्नु।
मेरो कुरो सुन्नु, मापदण्डको कुरा आफ्नो ठाउँमा होला। हाम्रो कार्यपालिका बैठकले 5 तलाभन्दा माथिको अभिलेखीकरणको देखि लिएर मापदण्ड विपरीत गरेको मलाई संयोजक बनाएको छ। म वडा नम्बर 26 को वडा अध्यक्ष नरेन्द्र थापा नरेन हो, पूर्वाधारको संयोजक पनि हो र यो अहिले चाहिँ 5 तलाभन्दा माथिको संयोजक पनि हो।
हजुर हो।
तपाईँको नक्सा पास पोजिसन ल्याउनुहोस् त।
फिर्के अभियान सफल हुनुपर्छ, कुरा बुझ्दैन, त्यस्तो होइन, यस्तो कुरा नगर्नु, रकमी कुरा
यसलाई सफल नपारी भने होइन, हुनपर्छ, तर विद्यार्थीहरूलाई चाहिँ केही समय दिनु पर्यो स्थानान्तरणको लागि।
यसको कागज
हाम्रो यहाँ सम्पन्नको कागजपत्र पनि छ, तर त्योभन्दा नि पहिला हामी फेरि खोला छोड्ने कुरामा हामी पक्ष
एक हप्ता 15 दिन समय दिनुभयो भने हामी यो सामान सार्छौँ, त्यसपछि अनि यता टहरा बन्न सुरु गर्छ। अहिले उता लिङ्कनमा चाहिँ हामी सार्ने
फटाहा कुरा गर्ने,
यो लामो कुरा नगर्नु सर,
अभियानमै छौँ। हामी हजुरलाई अभियानमा गर्छौँ।
फटाहा कुरा गर्ने कुरा होइन यहाँ।
कि तपाईँ नक्सा ल्याउनुहोस्, मेरो लालपूर्जा छ भन्नु पर्यो, न चाहिँ काम छैन।
हो देखाउनुहोस् होइन, हो
अब लामो कुरा नबोलौँ के होइन, अध्यक्ष त्यो कुरा
हामी त नयाँ व्यवस्थापन समिति हो सर होइन,
है वडा अध्यक्षहरू है, वडा अध्यक्षहरू
नयाँ हामी
विद्यार्थीको लागि मात्रै बोलिरहेको छु है मैले।
हामीले तपाईँसँग 6 मिटरको मापदण्ड मागे होइनौँ, हामीले फिर्के खोला घर मागे हौँ।
हजुर, यो अभियानमा म पनि विद्यार्थीको भविष्यलाई खेलवाड नगरौँ
हाम्रो वर्किङ प्रोफेसन फिर्के खोला हो, पोखरा हो।
तपाईँले नयाँ व्यवस्थापन
भन्ने
हाम्रो वर्किङ प्रोफेसन यहाँदेखि चाहिँ प्रतिदेखि छ फिर्के मिचिएको छ, हाम्रो वर्किङ प्रोफेसन त्यही हो, हाम्रो त्यहाँ त्यसमा जोडिएको छ हाम्रो।
समिति पुरानो समिति भन्ने कुरा होइन, सबैको निर्णय एउटै हुन्छ। हामी अहिले 79देखि अहिलेको जनप्रतिनिधि हो, 14देखि 79सम्म अरू जनप्रतिनिधि थिए, उनीहरूले पालामा गरेको नियम कानुन हामीले फलो गर्न हाम्रो दायित्व हो, हामीले गर्ने हो।
फलो गर्नु दायित्व हो।
त्यो कारणले गर्दा नयाँ कार्य समिति नयाँ व्यवस्थापन समिति भनेर त्यो काम छैन। तपाईँको जे हो त्यो नियम कानुन अनुसार जानुपर्छ।
तर
नियमभन्दा माथि कुनै विद्यालय, धर्म, कुनै संस्कृति केही पनि हुँदैन।
मेरो मान्नेमा चाहिँ विद्यार्थीको लागि मात्रै हेरौँ है, केही समय दिउँ भन्ने मात्र
यो कारणले विद्यार्थी भनेर इमोसनल कुरा नखोजौँ होइन, हामी पनि विद्यार्थी हो, विद्यार्थीलाई
विद्यार्थीलाई हतियार नबनाउनु।
विद्यार्थी 4 दिन बिताएर 4 दिनमा खाली गरिहाल्छ नि।
हतियार बनाउने काम हुँदैन।
गर्दैछौँ त, गर्दैछौँ, यो गरिरहेछौँ हजुर।
तपाईँलाई हामीले अब अहिले हामीले नगरे पनि भोलि बिहान हामी 8 बजी आएर डोजर लिएर आउँछौँ।
त्यही त,
तपाईँले 8 बजीभित्र फाल्न सक्नुहुन्छ?
होइन, 5 दिनभित्रमा त हामी सबै
त्यही
5 दिनको कुरै होइन, 5 दिनभन्दा त
सार्दैछौँ।
चार्जेस ल त्यही हो, त्यस्तो तयारी गर्नुहोस् है।
तपाईँले अन्य प्रक्रियामा जानुपर्छ, त्यो हाम्रो मतलब भएन।
आवश्यक पर्छ हामी सहयोग गर्छौँ, अभियन्ता हो हामीहरू पनि, के सहयोग गर्ने हामी सहयोग गर्न तयार छौँ
त्यो
होइन, 5 दिनभित्रमा म हिजो आएको वडा मैले 5 दिन हिजो मागेँ, हिजोबाट 5 दिन हो, आज दोस्रो दिन हो, 5 दिन
कि।
तपाईँहरूको सामान सार्नुपर्छ
है।
5 दिन तपाईँको बिदा सकिन्छ, त्यही दिन जामला ल्याम्ला र कागजपत्र बुझाउला न, तपाईँलाई कागजपत्र बुझाउने स्पिड छैन।
छैन।
तपाईँको सामान सार्नुपर्छ। हामी हाम्रो नगर प्रहरी, महानगरको नगर प्रहरी, हामी रातभरि तपाईँको सामान सारिदिन्छौँ। कहाँ निकाल्नुपर्छ भनिदिनुहोस्। अरू केही रहन्छ होइन, केही आवश्यक सहयोग चाहिन्छ माग्नुहोस्।
त्यो सहयोग आवश्यक पऱ्यो भने हामी मगाउँछौँ। अहिले हामीले व्यवस्थापन गर्न लाग्छौँ।
हामी हामी
5 दिन हिजो मात्रै वडाबाट हामीले 5 दिन मागेका छौँ, आज दोस्रो दिन छ।
यो उनीहरूले हामी
फेरि सर्वोच्चले एउटा पनि दिएको छलफललाई बोलाएको छ। हेर्नु, त्यो कुरा तपाईँहरूले पनि बुझिदिनु पर्यो।
होइन,
कानुनी राज्यमा तपाईँ पनि बस्नु, हामी पनि बस्ने हो। सबभन्दा ठुलो कानुन।
अदालतको कुरा हामी सम्मान गर्छौँ होइन, तर हामीसित आधिकारिक पत्र केही पनि आएको छैन। हाम्रो 4 दिन महानगर बिदा छ, हामी हाम्रो अभियानमा छ, हाम्रो अभियान त निरन्तरता लाग्छ, हाम्रो अभियान रोकिँदैन।
ठिक छ।
तर तपाईँहरूको माया दयाले गर्दा विद्यार्थीको इमोसनले तपाईँले खेल्न पाउनुहुन्न होइन, सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ।
त्यो गर्दैनौँ। नियममा हामी जान हामी पनि तयार छौँ।
त्यो कारणले गर्दाखेरि कुनै धर्मको नाममा, कुनै विद्यालयको नाममा केही कसैले कसैले एक्सक्युज पाउनेवाला छैन। त्यो कारणले गर्दा हिजो दिन हामीले पनि देखिएछ, इतिहास देखिएछ, सबैजना कानुनी कठघरामा आइरहेका छन्, तपाईँहरू पनि आउनुपर्छ। हामी तपाईँहरूलाई अहिले मानव 2 घन्टा 3 घन्टा दिएर एकछिन तपाईँलाई के अरे माया माने जस्तो गरेर कामै छैन कि कालान्तरमा यो हान्नै पर्छ, हान्ने हो। तपाईँहरूको नक्सा पास छ कि छैन त्यो पनि लिएर आउनुहोस् होइन, त्यो मेरो समितिभित्रको कुरो, मेरो आफ्नो पनि के अरे जिम्मेवारीको कुरो हो, दायित्व हो, त्यो लिएर आउनुहोस्। अरू कुरा के अरे अध्यक्षले गर्नुभयो होला, अध्यक्षले आफ्नो तरिकाले गरेर त्यो चिठी दिनुभएको छ। म मेरो समितिबाट आएको, त्यो कारणले गर्दा मेरो समितिको मलाई कागजपत्र दिनुहोस्, होइन भने म कानुन
अनि यस्तो भयो कि दाइ, त्यो खास के यता सुन्नु है सर, 11 मिटर अनि कतै 20 मिटर, त्यो घुम्तीमा 20 मिटर छ, हेरी यसमा मुखमा 11 मिटर छ खोला कि पुरानो मैले नक्सा हेर्दाखेरि हजुर
दाइ भाइको कुरै होइन, अहिले दाइ भाइको अनि सुन्नुहोस्, तपाईँहरूले
तपाईँहरू हिजो बेलुका राति रङ होइन, हिजो बेलुका राति रङ रङ बेच्नु आएको थियो, तपाईँ भिडियो
मैले हेरेँ।
अमिनले आएर यहाँ रेखाङ्कन सीमाङ्कन गरे ठाउँमा तपाईँहरूले त्यो किन मेट्नुभयो?
आएको छ।
त्यसको पनि तपाईँहरू सजायको भागीदार हुनुहुन्छ।
त्यति बेला सर्वे गर्नुभयो हो।
हामीसित प्रमाण छ, देखाउनुहोस् त।
हिजो बेलुका तपाईँले रङ मेटेको भिडियो आइसकेको छ।
पाइन्छ।
भोलि यो खाली गर्दै हुनुहुन्छ, उता सार्दै गर्नुहुन्छ, हामी भत्काउँदै जान्छौँ।
हो, यहाँबाट आउँछु ल।
नत्र अहिले भत्का
अदालत आज मानेन। अब यो अभियान चल्यो, पोखरा बन्यो, सबै ठाउँमा भत्काइएको छ, गरिब जनताका घर भत्काइएका छन्। यहाँ फिर्के खोलामाथि यत्रो अतिक्रमण गरेर बनाएको कुरा रोकिन्छ? अब तपाईँहरू कुरा रोक्न सक्छ? अब हुँदैन। अब भोलि बिहान डोजर चल्छ।
त्यसो त भन्नु, तपाईँले हिजो 4 दिनलाई हामीलाई टाइम दिनुभएको थियो।
4 दिनलाई तपाईँले सबै मेट्नुभयो। त्यत्रो 2 घन्टा बसेर चिन्न लागेको कुरो तपाईँ, म 3 घन्टा यहीँ बसिरहेको छु।
यो वडाको हो, वडाभन्दा माथि कार्यपालिका हो, कार्यपालिका निर्णय त्यो
तपाईँले मेट्नुहुन्न नि त।
तपाईँले
हिजो बेलुका तपाईँहरू बाहिर गएर किन पछाडि मेट्नुहुन्छ? त्यस्तो नि हुन्छ।
वडाध्यक्षले माया मानेर होइन, हार्दिकता अप्नाएर विद्यार्थीको उज्जवल भविष्यको लागि भनेर विद्यार्थीहरू
तपाईँले त्यही दिनबाट सार्नुहोस् भनेर मैले भनेको छु। जुन दिन मैले चिठी दिएँ त्यही दिनबाट सार्ने भनेको।
त्यो कारणले गर्दा पनि कुनै पनि एक्सक्युज हुँदैन। तपाईँहरू सामान सार्नु, हामी अहिले नै डोजर हान्ने हो, अरू कुरो थाहा छैन।
कुनै हालतमा भोलि
अहिले हामीलाई चौतर्फी दबाब आइरहेको छ।
त्यो नजिक बसेर हुँदैन।
8 बजीसम्म खाली गर्ने भन्दैनौ।
यहाँ वडा अध्यक्षले के गर्यो कसो गर्यो भन्ने कुरो यहाँ आइरहेको छ कुरो।
अनि उहाँको मिलोमतो छ भन्ने कुरा आएको छ। के तपाईँ दुईजना मिल्नुभएको? म मेरो समितिले मैले हेरेँ भने
कहाँको के को मिलोमतो हुने हो?
अनि त्यो होइन भने
अहिले मैले दोष मिडियाले
यस्तो छ, अब तपाईँले के के चाहिन्छ सहयोग माग्न चाहिन्छ, हामी तपाईँ सुन्नु न, महानगरपालिका तपाईँको साथमा छ। तपाईँलाई सामान हटाउने कुरामा अहिले भनिएको छ।
नगर प्रहरी ल्याएर
आवश्यक सहयोग हामी गर्न तयार छौँ, तर भोलि बिहान यताबाट भत्काउँदै जान्छ। के के सामान सार्नुपर्छ
यतापट्टिको सार्दै जानु, भत्काउँदै जान्छ।
सामान सार्नलाई पनि हाम्रो भोलि जनशक्तिले सहयोग गर्छ। सामान पनि सार्न हाम्रो स्वयंसेविका चाहिन्छ कि हामी टोलीका आउनुपर्छ कि सबै नगर प्रहरी चाहिन्छ कि सबै हामी हाम्रो कर्मचारी सहित हामी आउँछौँ। सामान पनि सार्दै जान्छौँ। हाम्रो डोजरले चाहिँ आफ्नो अभियान पनि निरन्तरता गर्छ। कुरा त्यही हो। भोलि 8 बजे हुन्छ, त्यति चाहिँ यताको क्लियर गर्दै जानु, त्यही अनुसारको हुन्छ। यदि तपाईँहरू यो हटाउने नै नियत हो भने यति छोरी जनशक्तिले यो हटाउनेवाला पनि छैन, केही पनि छैन।
सुन्नुहोस् न, अब यहाँ हामीलाई कम्तीमा 15 गतेसम्म बस भनेर सर्वोच्चले भन्दाखेरि अनि त्यो
होइन, सर्वोच्च हामीले सुन,
हामीलाई थाहा छैन।
हामी देखाउँछ नि तपाईँहरूलाई, हेर्नु न।
6 मिटरको मापदण्ड त्यो हेरौँला, यो खोला गर्न कसै के हेर्नै पर्दैन।
हेरौँ न, मान्नु पर्यो नि। अदालतको आदेश त तपाईँ हामीले
अदालतको आदेश अफिस खोलेपछि लिएर आउनुहोस्।
भोलि हामी लिएर आउँछौँ त्यसलाई।
अब अदालतको आदेश जनप्रतिनिधिले मानेन भने फेरि अर्को आदेश लिएर आउनुहोस्। हामी अब त सुन्नेवाला छैन अर्को है। अदालत आज मानेन। अब यो अभियान चल्यो, पोखरा बन्यो, सबै ठाउँमा भत्काइएको छ, गरिब जनताका घर भत्काइएका छन्। यहाँ फिर्के खोलामाथि यत्रो अतिक्रमण गरेर बनाएको कुरा रोकिन्छ? अब तपाईँहरू कुरा रोक्न सक्छ? अब हुँदैन, अब भोलि बिहान डोजर चल्छ।
अनि महानगरले लगाएको चिन्ह मेट्ने भनेर त्यहाँसम्म गरिदिनु त्यो काम त महानगरले लगाएको
यो तपाईँलाई यहाँ अदालतको आदेश यहाँ आएको छ, अब हामीले लेखेका छौँ।
सर्वोच्च अदालतले तपाईँहरूलाई महानगरले लगाएको चिन्ह मेट भनेर त भनेको थिएन होला नि, हिजो किन मेट?
त्यो कुरा त्यसको बारेमा छुट्टै कारवाही गरौँ ल, यो कुराहरू हेरौँ है।
सर्वोच्च सम्माननीय सर्वोच्च अदालतले लगाएको चिन्ह मेट भनेर आदेश त आएको।
जम्मै माथि हेर्न जाउँ, जम्मै लिएर जम्मै हिजो यो हिजो बेलुकामा टिका चिन्ह आउँछ। यहाँ जम्मै भिडियो खिचेर
कुनै चिन्ह मेटेर मेटिन्छ? यो त झन् झन् ठुलो अपराध हो नि।
हामी जतिसुकै जे गरे नि कलिलो खुल्लाएर यहाँ आएर हिजोतिर भने हामीले खोले नखोलेको औचित्य हुँदैन। हामी हिजो अलिकति छेउ भत्काएर छोड्यौँ। अब यहाँभन्दा पछाडि चाहिँ वाल मात्रै छ हाम्रो, यहाँ घर पर्दैन कहीँ। त्यो हुनाले यो घरको चाहिँ के गर्न सकिन्छ, कसो गर्न सकिन्छ होइन, यो हामीलाई दिनु, यो महानगर पठाउँछु। यो महानगरै
मसँग जम्मै
कपी फोटो कपी म यो महानगरै पठाउँछु महानगरपालिकाले। अब किनकि हामीले दिने कुरा बुझाउने कुरा बुझिसकेपछि के गर्ने होइन बिहिन्छ गर्ने कुरा हान्ने कुरा रहन सक्छ। त्यस कारण चाहिँ यसको केसमा चाहिँ हामीले के गर्नु पर्यो, छिटो नै एउटा निर्णय नगरेसम्म उहाँलाई पनि हामीले केही भन्ने ठाउँ पनि छैन। के गर्ने भन्ने कुरा त महानगरले गर्नु पऱ्यो नि।
सम्पन्न दिइसकेपछि जवाब त हामी नै हुनु।
त्यो भएको हुनाले चाहिँ हिजो हामी वाल मात्र भत्काएर छोड्यौँ र यो घरको त्यसमा चाहिँ अब
हो मैले त्यही भनेको हाम्रो वडामा पनि तिनवटा छ त्यस्तो।
अब हामी यसमा बोल्नै सकेन कि भएको कुरा त्यहीँ हुनुहुन्छ होइन। अब यहाँ आएर भन्ने कुरा गराउने कुरा ऊ बेला माथि हामीले सम्पन्न दिनै हुन्थेन। सम्पन्न दिइसके पछाडि अब हामी त हिजो नतमस्तकमा पनि बोलेनौँ, मेरो सम्पन्न छ भने चाहिँ हामी नबोलिकन त्यो वाल मात्रै बाहिर भत्काएर हिँड्यो। प्राविधिकले वाल पर्छ घर पर्दैन भने चाहिँ यो 6 मिटरमा घर हो, फिर्के खोला घरमा चाहिँ घर नभएको हुनाले यसलाई चाहिँ अब विशेष तरिकाले चाहिँ मध्यनजर गरेर हामी पूर्वाधार महाशाखाहरूलाई यो बुझ्यौ त हामी तपाईँले विशेष गरी होइन यो
गर्दाखेरि घर पर्ने भयो होइन, अहिले पऱ्यो, अहिले
अहिले यसलाई वडाको तर्फबाट तपाईँले यहाँ बुझिदिनु पऱ्यो, आउनुहोस् यो पूर्वाधारले हेरेर के भएको कसो भएको छिटै छानबिन गरेर यसो निकास निकालिदिनु पऱ्यो।
खोला घर परेको हुनाले यो खोला
यसको यो सम्पन्न छ, यो सम्पन्न छ, कसरी भयो के भयो त यसको उचित छानबिन हुनु।
होइन, हाम्रो वडामा तिनवटा छ।
पनि हेर्ने
ठिकै छ अध्यक्ष, हजुरले
पछि मापदण्ड कायम गर्दाखेरि
हाम्रो वडा नम्बर 7 को एकदम एउटा जेन्युन विषय एउटा यही मात्रै हो। मैले पटक पटक कार्यपालिका भनिराख्ने कुरा यही हो। यसलाई के गर्न सकिन्छ हामी छिटै नै अब तपाईँ पूर्वाधारको संयोजकको नाताले पनि यसलाई हेर्ने कुरा र यसलाई त्यो बेला यदि
कति सालको रहेछ नक्सा?
60 सालको होला।
यो 53-54 को होला, 60को छ, 54-55को 54-55मा चाहिँ उहाँले निर्माण सम्पन्न पाउनु भएको छ।
60 होला त।
त्यो भएको हुनाले निर्माण सम्पन्न दिने कुरा त्यो बेला अब 51-3-31मा चाहिँ भएर ऊ बेला चाहिँ माथि अब के के लेख्नु भएको थियो हेरौँला, यो कसरी दिनुभयो के दिनुभयो हेरेर उचित छानबिन गरेर यसको निकास निकालिदिनु होला।
धन्यवाद।
व्यक्ति जवाफदेही त हुनु पऱ्यो नि त, नत्र उहाँहरूलाई चाहिँ यो बनाउन पाइँदैन भनेको भए उहाँहरूले रोक्नुहुन्थ्यो होला, अथवा चाहिँ उहाँहरूले चाहिँ त्यो हामीले सम्पन्न नदिएको भए अहिले आएर भत्काउन पाइन्थ्यो।
तत्कालीन समयमा मापदण्ड के कति थियो त्यसलाई पनि हेरेर हामीले थप कार्यपालिकामा राखेर चाहिँ हाम्रो समितिले पनि छलफल गरेर चाहिँ अगाडि बढ्छौँ।
मापदण्ड कार्यान्वयन गर्ने बेलामा
ठिक छ, यो अभियानमा सबैले साथ दिनुपर्छ, साथ दिनुहोस्। धन्यवाद।
लिटल स्टेप स्कुलमा आइपुगेका छौँ भने अहिले पोखरा महानगरपालिकाको टोली यति बेला अनुगमनको लागि उपमेयर साहबसहित यो लिटल स्टेप माध्यमिक विद्यालय प्राङ्गणमा आइपुगेको छ र हिजो मात्रै यहाँ डोजर अभियान रोकिएको समाचार हामीले तपाईँहरूलाई प्रसारण गरेका थियौँ र अहिले देख्न सक्नुहुन्छ वडा नम्बर 17, 9, 7, 26, 8 लगायतका वडा अध्यक्षहरू पनि आइसक्नु भएको छ र अहिले देख्न सक्नुहुन्छ हिजो भने यहाँ आइपुगेपछि डोजर अभियान रोकिएको भन्ने समाचारहरू सम्प्रेषण भएको थियो भने आज महानगरको सिङ्गो टिम नै यति बेला अनुगमनमा यहाँ आउनुभएको छ र यसै गरी देख्न सक्नुहुन्छ वडा नम्बर 7 को वडा अध्यक्षज्यू यहाँ हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 17 को वडा अध्यक्ष उपमेयरज्यू लगायत
लिङ्गरिङ गरेर हुन्छ। एक हप्ता भनेर के भयो, स्टे अर्डर गर्नुभएको होइन? त्यस्तो कुरा गर्ने होइन। ए पोखरा बनाउने अभियानमा त्यस्तो गर्नुहुन्छ?
व्यक्ति गरेर हानिया छ, यसलाई भोलि बिहान 7 बिहानैबाट सुरु हुन्छ। जति सार्न सक्नुहुन्छ तपाईँले रातभरि सार्नुहोस्। त्यो भोलि यो सार्न पाइएन। विद्यार्थी तपाईँले विद्यार्थी देखाएर विद्यार्थी सार्वजनिक स्थलमा पढाउनु तपाईँ के सिकाउनुहुन्छ, तपाईँले के पाठ सिकाउनुहुन्छ? सार्वजनिक स्थलको संरक्षण गर्ने तपाईँको दायित्व होइन।
अलिकति हक्की वडा अध्यक्ष भनेर पनि चिनिन्छ वडा नम्बर 7 को वडा अध्यक्षलाई।
त्यस्तो कुरा चाहिँ हुँदैन। जति कुरा गर्नु जति सार्नुहुन्छ आज सार्नुहोस्, भोलि बिहान तपाईँलाई नो एक्सक्युज। तपाईँले जतिसुकै जे गरे नि बल प्रयोग गरेर हान्नुहुन्छ।
होइन, सार्न सक्ने हामी
सार्न त कस्तो भने कम्तीमा पनि 20-40 जना 50 जना यो त नाटक कहाँ हुन्छ यो?
कसले सार्नु, के सार्नु त्यो तपाईँहरूको सामान सार्ने नियत देखियो। अब तपाईँहरूले भोलि आएर चाहिँ सामान सार्दैछौँ यो छ भन्ने कुरा चाहिँ नगर्नु।
अतिक्रमण गरेर बनाइएको यो यत्रो भवन देख्न सक्नुहुन्छ। उहाँहरू अटेर गरेर बसेको
यत्रो वर्षसम्म गर्दा लाज मान्नु पर्दैन। यस्तो कसरी कुरा आउनु पर्ने ल, यसो आउनुहोस् अगाडि ल। होइन, सामानै हटाउनु पर्ने भयो नि यहाँ त टिचरहरू स्टाफहरू त ल 500 जना हुन्छ नि त यार।
होइन, हटाउनु छैन, हामी नगर प्रहरी सबै यहीँ लगाइदिन्छौँ कि।
हामी बोलाइदिन्छौँ, हामी सहजीकरण
सहयोग माग्नु न, तपाईँलाई आवश्यक छ। हामी नगर प्रहरी हामी सबै यहाँ लगाइदिन्छौँ, सबै सामान निकाल्न लगाइदिन्छौँ। तर तपाईँको सामान सार्नेको नाममा यसले गर्दा महानगरपालिका अब अभियानै चाहिँ रोकिन गइसक्यो। त्यो हुनाले नो स्पिच केही भन्नु छ भन्नु, तपाईँहरूको हेर्न आइरहेको छ। तपाईँलाई चाहिँ अनि 3 दिन हो, 3 दिन हो, हिजो एक दिन, आज एक दिन, भोलि दुई दिन, तपाईँको सार्ने नियत देखिएन। के ल कुन सामान निकाल्न त नि भाटभटेनीको झोलामा सामान निकाले हिँडेर सामान निकालेको छैन, फोटो हालेर हुन्छ।
मलाई हेर्नु म कहाँको
यसो भयो अध्यक्षजी, म थोरै यसको बारेमा कुरा गर्छु। सबैलाई नमस्कार है। अब यो नेपाल सरकारको नियम कानुन मान्न लिटिल स्टेप प्रतिबद्ध छ। यहाँ माथि तपाईँले हेर्नु, यो सबै माथि टिनहरू उधारिसकेको अवस्था छ। यो कोठाहरू तपाईँले हेर्नु भने यहाँका सामान सारिरहेको छ। यहाँ फिल्डमा तपाईँले बेन्चहरू निकालिरहेको छ। यो कोठारी गाडीहरू यसैको लागि हामी व्यवस्थापन गर्न गइरहेको छ। उता पनि सामानहरू गएको छ। अब यो अलिक ठुलो सङ्ख्याको फर्निचरहरू भएको र हामीलाई 2-3 दिनको टाइम, 5 दिनको टाइम हामीले मागेको नगरपालिकासँग। अब त्यो टाइम अन्तर्गत हामी गर्दैछौँ। अब यो सर्वोच्चमा जाने, अब यो व्यक्तिको नैसर्गिक अधिकार अन्तर्गत चाहिँ
अहिले सुन्नु पहिले, अध्यक्षलाई ब्लेम आइरहेको छ, मलाई ब्लेम आइरहेको छ, के कारणले गर्नु भनेछ?
बदलाव भावना नलिनु न। हामी जब के
मिडियाहरूले ब्लेम गरिरहेको छ तपाईँ, अनि नागरिकले ब्लेम गरिरहेको छ, सर्वोच्चको कुरा अब हामीले चिठी प्राप्त
हाम्रो चाहिँ सर्वोच्चले झ्याल स्याल के के चाहिन्छ निकाल्नु तपाईँलाई चाहिने झ्याल स्याल निकाल्नु।
35 दिन भनेको त्यो त समय, त्यो भत्काउने समय, पन्छाउने समय हो नि त्यो त। त्यो अरू अरू प्रक्रिया गर्ने समय होइन तपाईँहरूलाई।
मुख्य कुरो के हो भन्दा हामी अब नयाँ व्यवस्थापन समितिमा
ए यार, नयाँ पुरानो नभनेको भाइ, सिस्टममा चल्ने हो कि।
त्यति भन्दैन न, त्यो रङ किन मेट्न बेलुका
त्यो
तपाईँको समितिले निर्णय गर्छ।
केटाकेटीले
भर्खर आएर चाहिँ
तपाईँले कानुन दायरामा ल्याउनु पर्छ।
म पनि भर्खर आएर चाहिँ हेर्दाखेरि कसले गरेको काम मै चाहिँ
हामीलाई होइन, तपाईँले देख्नु हो नि,
मैले देखेँ,
मेटेको देख्नु नि।
2-3 दिन अगाडि 2 घन्टा लाएर यहाँ
हिजो बेलुका मेटिहाल्यो।
तपाईँले जिम्मा लिनु पऱ्यो नि त्यो।
यस्तो भयो, स्वामित्व मेरो नाम।
ल कसले मेटेको भिडियो दिन्छु, त्यो मात्रै कारवाही गर्नु।
तपाईँ नबोल्नु नि त, तपाईँको स्वामित्व केही पनि छैन।
स्वामित्व छैन,
तपाईँ बोल्ने पनि अधिकारै छैन छ नि।
त्यति एउटा स्वामित्व नयाँ व्यवस्थापन समितिमा चाहिँ म छु, त्यति भएर मात्रै यसलाई चाहिँ सार्नलाई विद्यार्थीको भविष्यमा खेलवाड नहोस् भनेर मात्रै मैले
नयाँ पुरानो कुरै हुँदैन।
विद्यार्थीलाई अगाडि नसार्नु सर। त्यो भएको हुनाले हामीले मापदण्डभित्र रहेर विद्यार्थीलाई पढाउनु छैन।
त्यो त फाल्नै
त्यो हुनाले यसलाई भोलि आउने कुरा तपाईँले सहर्ष वातावरण बनाइदिनु, यसलाई भोलि आउनु यसलाई हामीलाई
त्यो विषयमा शेरबहादुर सर, पम्फा म्याडमको स्वामित्व हो होइन, उहाँहरूको स्वामित्व हो, जग्गा जमिन सबै। अब हामी त व्यवस्थापनमा छौँ है। अब हामी नयाँ टिम हो, पुरानो टिमले के गर्नुभयो कसो गर्नुभयो त्यो विषयमा हामीलाई पनि अब त्यो पुरै चाहिँ विस्तृत छैन। यसको स्वामित्व नहुँदै गर्दाखेरि चाहिँ अब यो हटाउनै पर्छ, हामी पनि यसमा छौँ है, हटाउनै पर्छ, नहटाउने भनेको छैन। मात्र माग के छ भन्दा व्यवस्थापन समितिको विद्यार्थीहरू 1200 विद्यार्थीहरूलाई चाहिँ स्थानान्तरण गर्दै गर्दाखेरि केही नभए भने पनि महानगरले 3 महिना टाइम दिएको भए 3 महिनामै यो एरिया देखाइदिनुहोस् त। यो एरियामा हामी चाहिँ यहाँ जति पनि यो दर्ता जग्गामा चाहिँ संरचना बनाएर चाहिँ त्यो गर्दै गर्दाखेरि यता सामान सार्थ्यौँ र तत्पश्चात चाहिँ यो भवन भत्काउनलाई हामी दिने नै कुरोमा पुगेको थियौँ। तर अकस्मात चाहिँ यो तातै खाउँ जल्दै मरौँ भन्ने चाहिँ अवस्थिति आएको भएर यसलाई चाहिँ अलिकति हजुरले सकारात्मक रूपमा पनि मिडियाहरूबाट बोलिदिनु पर्ने छ।
हटाउनु पर्छ, हामी यताबाटै हान्दै हान्छौँ।
ओ भोलि कहाँ हान्ने त्यसो
होइन, हालिन्छ, भोलि हालिन्छ। यो अहिले सुन्नु पहिले, अध्यक्षलाई ब्लेम आइरहेको छ, मलाई ब्लेम आइरहेको छ, के कारणले गर्नु भनेछ?
बदलाव भावना नलिनु न। हामी जब के
मिडियाहरूले ब्लेम गरिरहेको छ तपाईँ, अनि नागरिकले ब्लेम गरिरहेको छ, नागरिकहरूले ब्लेम।
हाम्रो चाहिँ सर्वोच्चले
सर्वोच्चको कुरा अब हामीले चिठी प्राप्त गरेर
तपाईँहरू सर्वोच्चभन्दा माथि हो भने छुट्टै कुरा हो।
सर्वोच्च माथि होइन, सम्मान गर्छौँ सर्वोच्चको कुरामा।
होइन भनेदेखि चाहिँ अनि तपाईँले पाइसक्नु भयो,
खोला घरको कुरा
अहिले हामी उहाँसँग डिस्कस गरिएन। सर्वोच्च कुरा ठिक छ, हामी अब सिरो परे गर्ने कुरा हाम्रो ठाउँमा छ। हामीले फिर्के खोला गरेर खोज्ने क्रममा तपाईँहरूको मापदण्ड कुरा ती कुराहरूलाई फिर्के खोला गरेर खोज्नेमा तपाईँलाई हामीले खोजिएन, भोलि आने रोजा चल्छ। ठिक छ, होइन, भोलि आने रोजा चल्छ, हामीले यति
त्यसरी चलाउनु भएन। ल चलाउनु भने हामी बदला त्यसको बदला लिन्छौँ हामी।
त कानुनभन्दा पनि माथि भयो नि त यो त। के तपाईँहरू के कानुनभन्दा माथि हो? यो कुनै पनि हालतले एक्सक्युज हुँदैन।
हामी त्यो कानुन हामी पनि मान्छौँ, राज्यका नियम हामी पनि मान्ने हो
हामीले यो भिडियो के हो त?
यो भिडियो
सबैलाई
यो भिडियो के हो यो?
हिजो बेलुका राति तपाईँहरूले
है।
ल
हिजो बेलुका तपाईँहरूले यो भिडियो रङले यो भिडियो दुईजना मान्छे लगाएर रङ मेट्नु आएको छ। यस्तो हुन्छ सर यो। हिजो राति गएर तपाईँहरूले रातिमा यो को यो रङलाई रङ बेच्ने तपाईँहरूले
यो राम्रो हो।
यो त तपाईँको व्यवस्थापन समिति भयो भने आउनु, नयाँ समिति आउनुभयो भने तपाईँ
महानगर लगाएको चिन्ह तपाईँले मेट्ने अधिकार छ
हिजो भर्खर
हिजोको कुरा यो जे जिम्मा लिने कि नलिने
मलाई थाहा छैन,
तपाईँलाई? हो त।
फेरि थाहा हुनु पर्यो सर,
तपाईँलाई कानुन अनुसार सजाय हुन्छ, बुझ्नुभयो नि?
मैले गरेको छैन, म भर्खर थाहा पाइरहेको छु यो कुरा
अहिले समितिको हुनु पर्यो अब उहाँ।
थाहा भएन,
पनि है।
हिजो बेलुका तपाईँहरू बाहिर पछाडिबाट एक बट्टा इनामे लएर जम्मै पनि मेट्नु आएको छ त हामीले लगाएको चिन्ह।
हामीसित प्रमाण छ नि त। यो कसले लगायो त?
को आयो, के गर्यो, कसले गर्यो, त्यो चाहिँ जानकारी नै भएन।
तपाईँको भवनभित्र को छ र के थाहा तपाईँलाई?
त्यस्तो पनि हुन्छ, गैर जिम्मेवारी कुरा हुन्छ तपाईँले।
तपाईँलाई अदालती प्रक्रिया मात्रै थाहा हुन्छ। तपाईँलाई 5 दिनमा आएको सामान सार्न माग्नु भएको, अदालत जानु माग्नु भएको
त्यही त
अदालतको पनि सम्मानित अदालतको कुरा हामीले बोल्न मिल्दैन।
होइन, सम्मान गर्छौँ हामी होइन, तर त्यो तरिकाले होइन नि।
हामीलाई अहिलेसम्म आधिकारिक कुरो केही पनि पत्र आएको छैन, हामीलाई थाहा छैन, हाम्रो अफिस खुलेको छैन, हाम्रो अभियान निरन्तर लागिरहेछ।
फेरि झुक्क्याएर नि अदालतमा गएर स्टेट गरेर यहाँ अफिसमा आएको छैन हामीलाई थाहा छैन, मिडियाबाट सुनेको हामीले है।
त्यो कारणले गर्दा
त्यसो हुनाले अब भोलि काम हुन्छ, आज खाली गरिदिनुहोस् कि त्यही हो।
ल ल आउनु, हाम्रो गोर्की हाम्रो काम
वडा अध्यक्ष
अहिले
हेर्नै
सर हेर्नै परेन। भोलि जान रातभरि कति
तपाईँहरूलाई अहिले हामीले
पोखरा बन्ने अभियान रोकिँदैन,
सार्नु पर्छ सार्नुहोस्।
विद्यार्थीको लागि हामीले चाहिँ अहिले नै समय
विद्यार्थीको मात्र मैले
कसैलाई अराएर जाँदैन, उसले अराएर जाँदैन त्यहाँ,
दियौँ, तर तपाईँले साँच्चीकै खाली गर्न खोज्नुभएको, भत्काउन खोज्नुभयो भने तपाईँको जनशक्ति खै त?
हो त नि।
कतिजनाले भत्काउनुहुन्छ तपाईँहरूले? कतिजनाले सामान सार्नुहुन्छ?
हामी सबै स्टाफहरूले गर्दै
अहिले कहाँ के गर्दै हुनुहुन्थ्यो नि देखाउनु त ल।
कतिजना यहाँ हेर्नु न, यसो गरौँ।
कहाँ के गर्नुहुन्छ हेर्नु त?